Hello, what's up guys, it's me Dipu, welcome to my YouTube channel. So आज पनि म फेरि पनि अर्को नयाँ भिडियो लिएर आएको छु र अर्को भिडियो आज के ल्याएको छु भन्दाखेरि तपाईहरुले थम्बनेलमा हेरेर पनि थाहा पाउनुभयो होला। आज म कल प्र्याङ्क गर्न गइरहेको छु। अनि कसलाई भन्दाखेरि चाहिँ रचना रिमाल सिङ्गर र समिक्छ्या अधिकारी दुईजना सिङ्गरहरूलाई चाहिँ म कल प्र्याङ्क गर्न गइरहेको छु। अनि म आज कल गरेर चाहिँ प्र्याङ्क गर्छु हैन। अनि सक्सेस हुन्छ हुँदैन थाहा छैन, फर्स्ट टाइम प्र्याङ्क गर्न लागेको कल गरेर म चाहिँ रचनालाई चाहिँ एकदम कडावालाई प्र्याङ्क गर्नेवाला छु। सो गाइज कल गरौँ हैन, अनि कल गरेर चाहिँ के भन्छ हामी सुनौँ है त। Okay guys, it's Rachana Rimal. Rachana रिमाललाई मैले फोन गरेँ है त।
कोरोना भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्दछ। यस महामारीको समयमा सार्वजनिक स्थल वा कार्यालयमा जाँदा कम्तीमा 2 मिटरको दूरी।
कल लाग्दैछ गाइज। हेलो,
हेलो,
हजुर को बोल्नु भएको हो?
म रचना।
रचना रिमाल बोल्नु भएको हो?
हजुर, को बोल्नुभयो?
सिङ्गरवाला रचना रिमाल हो?
हो, भन्नु न,
ए सुन्नु न,
भन्नु न।
के भन्छ कसरी भन्नु, हजुरको म चाहिँ एकदम बिग फ्यान हो है।
म अहिले स्टुडियोमा छु कि, मलाई 2 घन्टापछि फोन गर्नु न ल।
ए गीत रेकर्ड गर्दै हुनुहुन्छ?
हजुर, एकदम।
ए फेरि पनि नयाँ गीत आउन आँटेको छ हजुरको? ए हुन्छ, म 2 घन्टापछि फोन गर्छु नि त है।
ल।
हस्। सो गाइज रचनाको चाहिँ गीत रेकर्ड हुँदैछ अरे। सो 2 घन्टापछि भनेको छ होइन। अब त्योभन्दा अगाडि हामी समीक्षालाई गरौँ, अनि समिक्छ्या पछाडि फेरि रचनालाई गर्छु। सो समीक्षालाई गरौँ है त। सो गाइज हामी समीक्षालाई फोन गर्दैछु।
कोभिड-19 हामी जो कोहीलाई पनि हुन सक्दछ। यस महामारीको समयमा सार्वजनिक स्थल वा हजुर।
हेलो हजुर, कहाँ हुनुहुन्छ? बिजी हुनुहुन्छ हो?
हजुर।
बिजी हुनुहुन्छ हो?
हजुर, म यता नेपालगञ्ज आएको।
बिजी हुनुहुन्छ हजुर अहिले?
अहिले त छैन, भन्नु न।
ए हजुरसँग इम्पोर्टेन्ट कुरा गर्नुपर्ने थियो, त्यही भएर बिजी हुनुहुन्छ भने भन्नुहोस् न भनेर।
ए हुन्छ, गर्नु न।
ए सुन्नुहोस् न हजुर, म चाहिँ हजुरको सुरुमा चाहिँ एकदम ठुलो फ्यान हो है।
हजुर, thank you so much.
अनि म चाहिँ हजुरलाई पहिलादेखि नै फलो गर्दै आएको क्या, हुन्छ नि, हजुरको फर्स्ट सङदेखि नै।
के अरे, तपाईँको नाम के हो र भन्नु न।
हजुरले मलाई त चिन्नुहुन्न कि, तर अब हजुर मेरो कुरा चाहिँ सुनिदिनुहोस् न है।
हजुर। हजुर, ल भन्नु न।
मैले चाहिँ हजुरलाई पहिलादेखि नै फलो गर्दै आएको हो क्या। नाइन भन्नुला 5 को गीत गाउँदादेखि नै हजुरलाई चाहिँ मैले फलो गर्दै आएको हो होइन।
हजुर।
हजुरको हरेक इन्टरभ्यूहरू पनि हेर्थेँ, हरेक इन्टरभ्यू हेर्छु अहिले पनि होइन।
हजुर। हजुर।
अनि मलाई चाहिँ हजुर एकदम एकदम धेरै भित्रदेखि नै मनपर्छ होइन।
हजुर, प्र्याङ्क गर्न लाउनु त भएको होइन नि?
हजुर
त्यस्तै लाग्यो मलाई, प्र्याङ्क गर्नुभयो हो?
होइन हजुर, मेरो रियल कुरा हो, कसरी प्र्याङ्क गर्नु? अब तपाईँलाई प्र्याङ्क लाग्छ, हजुरलाई किन प्र्याङ्क गरेको छ र अरूले?
हजुर, भन्नु न, भन्नु अब।
ए अनि मलाई चाहिँ हजुर एकदम धेरैभन्दा धेरै मनपर्छ होइन। अनि स्पेसल त झन् हिजो अस्तिको तिजको गीतमा चाहिँ हजुरलाई एकदमै राम्री देखिएको थियो होइन।
हजुर।
अनि हजुरको Welcome.
हवस्, धन्यवाद, thank you.
अनि हजुरको हरेक मिडियाको मैले इन्टरभ्यूहरू पनि हेरेँ, अनि त्यो ड्रेसमा पनि एकदम राम्रो देखिएको थियो। अनि हजुरलाई चाहिँ मेरो मनको कुरा नभनिकन मैले मनलाई रोक्नै सकिनँ क्या,
ए ल, भन्नु न त।
अनि त्यही भएर हजुरलाई कल गरेको क्या मैले चाहिँ होइन।
ए हस्, thank you. अनि कसले दियो नि मेरो नम्बर?
हजुर
कसले दियो नि मेरो नम्बर?
ए मैले चाहिँ नम्बर मागेको हो एउटा साथीलाई, ऊ मेरो साथी काठमाडौँमै बस्नुहुन्छ क्या।
कोसँग माग्नुभयो नि?
अनि ऊ साथीलाई चाहिँ, मेरो साथीको नाम चाहिँ दिलीप हो,
ए, को हो साथी? दिलीप भन्ने को हो र? उहाँसँग मेरो नम्बर थियो?
उहाँले पनि मागेर दिनुभएको अरे, खै कसलाई मागेर। म चाहिँ पहिलादेखि नै हजुरको एकदम ठुलो बिग फ्यान पनि हो होइन। अनि हजुरलाई एकदम धेरै मन पनि पराउँछु म होइन,
हजुर। भन्नाले?
एकदम धेरै मनपर्छ क्या हजुर मलाई, एकदम धेरै नै मन पराउँछु म हजुरलाई होइन।
अब कसरी भन्नु होइन हजुरलाई, अब म विश्वासै लागिरहेको छैन क्या म समीक्षासँग बोलिरहेको छु अहिले भनेर पनि।
हजुर।
हजुर हुन त रियलकै समीक्षा अधिकारी हो नि
Thank you so much. ल अहिले राखेँ है त।
हजुर। अघि त बिजी छुइनँ भन्नुहुँदै थियो त, अनि
है। हजुर।
बिजी छुइनँ भन्दै हुनुहुन्थ्यो र नि अघि त।
बिजी भन्दा पनि मेरो यता के अरे मम्मीको अहिले पछि भन्छु क्या म तपाईँलाई।
एकछिनमा कल गर्दा हुन्छ हजुरलाई? गाइज सो यस्तै भयो अब होइन, एकछिनमा कल गर्छु भनेर भनेपछि उसले फिक्स कल चाहिँ गर्दैन। सो एकछिनमा फेरि एकचोटि ट्राई गर्छु। अनि सो गाइज अब के भन्नु अब होइन, केही भन्ने ठाउँै राख्दैन उसले होइन, केही भनेन पनि। सो अन्तिमसम्म हेर्नु होइन, रचनाको चाहिँ बब्बालै हान्ने हो। अनि समीक्षा बुनुलाई पनि हल्का जे होस् हल्का हल्का भयो, उसले केही नै भनेर रेस्पोन्स चाहिँ दिएन, मतलब दिँदै थियो होइन। बोल्न चाहिँ बुनु पनि एकदम धेरै बोल्छ होइन, ऊ पनि एकदम फ्रेन्डली छ क्या बोल्नमा चाहिँ, हिचकिचाउँदैन। सो अहिले फेरि एकछिनमा कल गरेर म उसलाई ट्राई गर्छु। सो अन्तिमसम्म हेर्नु होला है त।
A few moments later.
So guys समीक्षाको चाहिँ मिस कल आयो फेरि, उसले चाहिँ एकछिनमा गर्छु भनेको थियो, सो मिस कल गरेको छ। एन्ड अब चाहिँ म उसलाई कल गर्छु होइन, बवाल दिउँ न होइन, जस कडाइ दिउँ न नदिँदा दिएपछि। ओके फेरि कल गर्छु है त। ल
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि।
हो व्यस्त छ भन्थ्यो, भर्खरै मात्रै मिस कल आएको होइन। गाइज व्यस्त छ, के गर्ने, व्यस्त भइदिएपछि। सो गाइज समीक्षाको फाइनली मिस कल आएको छ एन्ड म अब कल गर्छु उसलाई। सो कडाइ रियाक्सन दिउँ न होइन, नगर्दा गरेपछि कडाइ दिउँ न, हेर्दा पनि मजा आओस् होइन।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber you have dialed is busy. Please dial again later. तपाईँले
गाइज बिजी छ है, सो फेरि एकछिनमा कल गर्छु, के गर्नु, एकछिनमा कल गर्छु, फेरि ट्राई लाग्यो। हेलो हेलो समीक्षाजी,
हेलो। हजुर। हजुर।
हजुर त बोल्नै खोज्नुहुन्न त मसँग, किन?
अनि त्यसो भने को हो तपाईँ? नढाँटिकन भन्नु त,
हजुर म हजुरको शुभचिन्तक, हजुरको लभर पनि कसरी भन्नु हो, म भएकै छैन।
को हो र त? त्यो मैले त्यस्तो होइन कि, तपाईँको नाम के हो र भन्न खोजेँ के?
मेरो नाम चाहिँ होइन विवेक हो क्या।
पिक्कु भन्ने हो?
हजुर होइन, म विवेक हो क्या, विवेक। म हजुरलाई पहिलादेखि नै फलो गर्थेँ, तर हजुर बोल्नै खोज्नुहुन्न, मलाई कति गाह्रो परेको छ यो नम्बर यहाँसम्म ल्याउनु, हजुर चाहिँ बोल्नै हुन्न मसँग।
ए, अर्काले यसरी प्र्याङ्क गर्नु हुँदैन कि, सुन्नुभयो नि?
प्र्याङ्क होइन हो हजुर, म किन प्र्याङ्क गर्नु म हजुरलाई, मैले कति दुःख गरेर कहिलेदेखि फलो गरेको हजुरलाई,
अनि किन रुनु भएको छ त तपाईँ?
अनि हजुर बोल्नै खोज्नुहुन्न, अनि म कति खुसी भइरहेको थिएँ अघि हजुरसँग
अनि हाम्रो काम हुन्छ नि त।
होइन। त्यो त मैले बुझेँ, तर अब केही नभनिकन फोन काटिदिनु भयो अघि पनि, कस्तो नराम्रो लाग्यो नि मलाई।
ल, त्यो म काममा थिएँ कि अघि। अनि
ए अनि अगाडि त अनि बिजी छुइनँ भन्दै हुनुहुन्थ्यो। अनि
होइन, तपाईँलाई म एउटा कुरा नढाँटिकन सोध्छु, कसले दियो भन्नु न नम्बर मेरो?
मलाई एउटा काठमाडौँको दादाले दिनुभएको हो क्या, मैले हजुरलाई पहिलादेखि नै फलो गर्थेँ होइन, मैले टिकटकमा पनि फलो गरेको छु हजुरलाई।
अनि नाम भन्नु न त, त्यो काठमाडौँको दादाको नाम भन्नु न त।
त्यही त मलाई त्यो दिलीप दादाले, खै दिलीप मगर कि के हो त्यो दाई होइन, हो त्यो दादाले चाहिँ
दिपु कि दिलीप?
हजुर
दिलीप भन्ने को हो र?
दिलीप मगर भन्ने एकजना दाई हुनुहुन्छ क्या, मैले चिनेको। त्यो दाई चाहिँ मिडियाको क्यामेरा खिच्नुहुन्छ कि पछाडिबाट,
ए अँ।
अनि हो त्यो दादालाई मैले भनेको थिएँ, दादा तपाईँ त हिँडिराख्नुहुन्छ गरिदिन्न भनेर भनेको थिएँ। अनि पहिलादेखि नै भनेको त्यो दादाले पनि वास्तै गर्नु त भाइ म बिजी हुन्छु बिजी हुन्छु भनेर भन्नुहुन्थ्यो। अनि हिजो अस्ति बल्ल बल्ल मैले खै कसलाई मागेर भाइ दिएको, त्यस्तो नराम्रो नगर भन्दै हुनुहुन्थ्यो। अनि म हजुरसँग मात्रै बोल्नका लागि भए पनि हजुरलाई फोन गरेको, अनि बोल्नै हुन्न।
होइन, त्यस्तो होइन, ल राखेँ है त मैले।
किन हजुर बिजी हुनुहुन्छ र?
हजुर, म बिजी छु।
हेर्नु न, हजुरसँग एकछिन भए पनि बोल्ने मन थियो, हजुर 2 मिनट पनि बोलिदिनु हुन्न राम्ररी। अनि
होइन, भन्नु न, अरू के काम छ र?
त्यही त हजुरलाई म एकदम धेरै लाइक गर्छु होइन,
भन्नाले?
अनि धेरै लाइक गर्छु क्या म हजुरलाई, एकदम धेरै मन पराउँछु क्या।
कस्तो तरिकाले, कस्तो नजरले?
कस्तो नजर पनि हुन्छ र, 3-4 खालको नजर हुन्छ र,
हजुर?
नजर पनि 3-4 खालको हुन्छ र। ओ गाइज काट्यो फोन, के रेस्पोन्स आएन। सो अब चाहिँ भनिदिनु पऱ्यो होइन बुनुलाई, रुकै जस्तो स्वर आइरहेको छ त। सो बुनुलाई भनिदिनु पऱ्यो अनि होइन, फ्यान्सको नाताले भए पनि एकचोटि I love you भनिदिनु भन्न लाउनु पऱ्यो।
कोभिड-19 हामी जो कोहीलाई पनि हुन सक्दछ। यस महामारीको हजुर,
हेर्नु न हजुर त फोन काटेको काटेको गर्नुहुन्छ त अनि
म के गर्नु त, म बिजी छु कि अनि त्यही भएर।
के गर्दै हुनुहुन्छ र हजुर, किन बिजी? म कस्तो गाह्रो भइसक्यो मलाई।
अनि त्यो तपाईँको सरोकारको विषय नै होइन नि त, म केमा बिजी हुँ, कसरी बिजी हुँ, त्यो तपाईँले सोध्नै पर्दैन नि मसँग।
अनि हजुर एकछिन पनि टाइम दिन सक्नुहुन्न है हामीलाई?
अनि भन्नुहोस् न त, मैले बोलिरहेको छु त अनि तपाईँसँग।
मैले भन्दै थिएँ अनि हजुरले फोन काटिहाल्नुभयो। अनि
भन्नु न त।
मलाई बरु होइन हजुर फ्यान्सकै नाताले भए पनि एकचोटि लभ you भनिदिनुहोस् न
हजुर, हावा गफ नगर्नु है तपाईँ, यस्तो कुरा नगर्नु है फेरि।
प्लिज, भनिदिनुहोस् न। बरु म हजुरको फ्यान्सकै नाताले सम्झेर भने हजुरले फ्यान्सलाई त भन्नुहुन्छ नि, हजुरको फ्यानलाई त भन्नुहुन्छ नि,
त्यस्तो हुँदैन, हेर्नुहोस्।
हजुरको फ्यानलाई पनि लभ you भन्नुहुन्न?
तपाईँको घर कहाँ हो र?
मेरो घर यता बिर्तामोड हो क्या
बिर्तामोड?
हजुर।
ए ल ल,
एउटा फ्यान सम्झेर पनि लभ you त भनिदिनुहोस् प्लिज।
त्यस्तो हुँदैन, चुप्पा लाउनु, यस्तो कुरा चाहिँ मसँग नगर्नु, बुझ्नुभयो?
मलाई कस्तो डर लागिसक्यो हजुरले फेरि फोन काट्नुहुन्छ कि भनेर, प्लिज भनिदिनुहोस् न हजुर एकचोटि।
फोन त काट्नै पऱ्यो त, यस्तो कुरा गर्नुहुन्छ अनि किन नकाट्ने फोन?
बुनु किन नभनेको?
यो दिपु दादा जस्तो लागिरहेको थियो कि मलाई फेरि।
आयो नि बुनु, तिमीले त मार्यौ नि मलाई।
ए भगवान्, मलाई थाहा थियो कि अघि नै त्यो स्वर, अनि अघि मैले भन्न नि भने दिपु दाई हो भनेर भने त्यस्तो नि लागिरहेको थियो। यस्तो मान्छे पक्नु न, तपाईँलाई पक्नु,
आयो नि सन्चै छौ?
कस्तो साह्रो प्र्याङ्क गर्नुभयो। मैले देख्नुभयो, फोन गर्ने बित्तिकै अनि प्र्याङ्क गरे हो भनेर भन्ने थाहा पाएको थिएँ क्या।
होइन त्यही त गेस त गरिरहेको थियो, तर मैले भोइस पनि अनि अब ए के चिन्दैन होला भनेर त्यत्तिकै बोलिदिएर होला, अलिकति एक्स्ट्रा भोइस बनायो भए त चिन्दैन थियो होला।
ए भगवान्, तपाईँलाई पक्नु के, तपाईँलाई साँच्चै हेर्नु त।
ए भगवान्, ल मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन नि त।
ए मलाई त्यो प्र्याङ्क गरेको भिडियो हालिदिने अब युट्युबमा
नहाल्नु त अनि
पक्नु न, हाल्नुभयो भने मर्नुहुन्छ तपाईँ।
सब्सक्राइब गरिदिनु भन न,
भन्दिनँ।
भन न।
ए लाइभ गरिरहेको हो क्या हो?
लाइभ गरेर
म मार्छु तपाईँलाई फेरि।
होइन, लाइभ होइन, लाइभ होइन,
ल ल, हाम्रो दिपु दादाको च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सब्सक्राइब त झन् गर्दै नगरिदिनु,
नगर्नु किन?
नगर्नु त्यत्तिकै। होइन होइन, गरिदिनु गरिदिनु।
एकदम समीक्षा भन्ने मान्छे एकदम बुझाएकी छ होइन, तर उसले आज मेरो दुईचोटि फोन काटिदियो होइन।
ए मलाई लागिरहेको थियो कि सुरुमा त्यस्तो स्वर पनि अलिअलि, अनि दिपु दाई होला भन्ने सोचेँ क्या मैले। अनि त्यो अनि प्र्याङ्क सुरुमै मलाई शङ्का लागेको थियो, अनि अहिले पछिल्लो पटक फोन गर्दा चाहिँ अनि लागेन के, साँच्चैको रहेछ कि भन्न ठानेको के।
सो गाइस, अब सुरुमा पनि गेस्ट गरेको थियो उसले प्र्याङ्क हो कि भनेर होइन, युट्युबतिर देखिरहेको भएर। सो ठिकै भयो होइन, दुईचोटि फोन काटिदियो, त्यो पनि ठिक छ। सो अझै हेर्दै गर्नु, रचनालाई झन् दामी हाल्नुपर्छ। So hello guys, what's up, it's me Dipu. So आज चाहिँ नेक्स्ट डे, हिजो रचनालाई कल प्र्याङ्क गर्न पाइएन, धेरै रात परेको हुनाले। सो आज चाहिँ म प्र्याङ्क गर्न गइरहेको छु। अब यो नेक्स्ट डे हो, हिजोकै भिडियोलाई कन्टिन्यू गर्दैछु। अनि ड्रेस स्रेस अर्को चेन्ज देख्नुभयो होला। सो आज चाहिँ अर्को दिन हो, आज पानी पनि परिरहेछ हल्का, पानीले साउन्ड डिस्टर्ब आउँछ कि जस्तो पनि लागिरहेछ। अनि सो आज चाहिँ उसलाई फाइनली कल गरेर सो प्र्याङ्क गरिहाल्ने, अनि हेरौँ कस्तो हुन्छ प्रतिक्रिया। सो रचनालाई कल।
कोरोना भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्दछ। यस महामारी
हेलो हजुर, रचना चाहिँ के गर्दै हुनुहुन्छ?
हो, को बोल्नुभएको हो?
हिजो मैले कल गरेको थिएँ नि हजुरलाई,
हजुर
हिजो मैले कल गरेको थिएँ नि, हिजो हजुर स्टुडियोमा हुनुहुन्थ्यो रहेछ, हिजो कुरा गर्नुपर्ने थियो हजुरसँग।
हजुर,
ए सुन्नु न,
भन्नु न।
म हजुरको एउटा ठुलो सपोर्टर, ठुलो फ्यान हो है।
हजुर
अनि म चाहिँ यहाँ बिर्तामोडबाटै बोलेको।
हजुर
सो मैले चाहिँ हजुरलाई पहिलादेखि एकदम फलो गरिरहेको थिएँ। हजुरले त अब मलाई चिन्नुहुन्न, अनि मैले चाहिँ हजुरलाई पहिलादेखि नै फलो गरिरहेको थिएँ क्या, स्कुल लेभलदेखि नै।
हजुर हजुर
अनि हजुरहरूले त्यो गाएर सरले पेजमा हाल्नु हुँदाखेरि पनि म हेर्थेँ हजुरको होइन।
हजुर
अनि नेपाल आइडलको फुल जर्नी मैले भोटहरू पनि गरेँ होइन।
हजुर
अनि त्यसपछि अब हुन्छ नि हजुरसँग कति धेरै बोल्न मन लागेको थियो, एकदम धेरै बोल्न मन लागेको थियो होइन।
हजुर।
अनि कतिचोटि बोल्नको लागि ट्राई पनि गरेँ फेसबुकतिर होइन। अनि अब पाइएन भनौँ न, बोल्नै पाइएन होइन।
तपाईँले मलाई खास गरी ठ्याक्कै के को लागि फोन गर्नुभएको हो भन्नु न प्लिज, म अहिले स्टुडियोमा छु क्या।
फेरि आज पनि स्टुडियोमै हुनुहुन्छ?
हजुर,
सुन्नु न, अब म भनिदिइहाल्छु है, अब हिजोदेखि नै अब कस्तो लस भइरहेछ टाइम, हजुरलाई पनि गाह्रो भइरहेछ होइन।
छिटो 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 फास्ट।
म चाहिँ हजुरलाई एकदम धेरै मन पराउँछु क्या रचनाजी। So I love you so much होइन।
अनि
म हजुरलाई चाहिँ एकदम धेरै मन पराउँछु होइन, एकदम पहिलादेखि नै मन पराउँथेँ। म चाहिँ हजुरलाई एकदम धेरै मन पराउँछु क्या।
अनि के भएर?
अनि त्यही भन्नका लागि म चाहिँ हजुरलाई एकदम धेरै मन पराउँछु होइन। म तपाईँ बिना म बाँच्नै नसक्ने भइसक्यो क्या रचनाजी।
ओ my God, prank call हो यो?
प्र्याङ्क कल होइन हजुर, म एकदम कसरी प्र्याङ्क कल भन्नु, म हजुरलाई एकदम धेरै मन पराउँछु क्या।
ढोका खोल्दिन, ढोका खोल्दिन,
हजुर
ढोका खोल्दिन, ढोका।
हजुर कसलाई भन्नुभएको?
तपाईँ कस्तो एक्टिङ नगर्नु न अब।
होइन एकदम कसम से म हजुरलाई एकदम धेरै मन पराउँछु होइन। अनि अब हजुरसँग नबोली बस्नै नसक्ने भयो क्या म।
मलाई के भएको यो? के गर्नु त?
हो क्या रचनाजी, एकदम होइन, मैले हजुरलाई डिस्टर्ब गरेँ होइन, I'm really sorry, तर म हजुरलाई एकदम धेरै मन पराउँछु क्या। हुन त अब हजुरलाई धेरै होला मन पराउने होइन, त्यो मध्येमा म पनि एक पर्छु, तर म चाहिँ एकदम धेरै मन पराउँछु क्या म हजुरलाई।
ए हो,
हजुर
thank you, thank you so much.
मलाई एकचोटि लभ you two भनिदिनुहोस् न प्लिज। प्र्याङ्क कल हो यो भनेर उसले चाहिँ काट्दै फोन होइन, समीक्षाले नि हिजो काटिदिएको थियो। सो फेरि एकचोटि गर्छु, स्टुडियोमा रहेछ, धेरै डिस्टर्ब नगरौँ होइन उसलाई। उसको चाहिँ रेगुलर काठमाडौँ गएदेखि रेकर्ड भएको भएकै छ गीतहरू।
कोरोना भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्दछ। यस महामारीको समयमा सार्वजनिक स्थल वा कार्यालयमा जाँदा कम्तीमा 2 मिटरको दूरी अनिवार्य रूपमा कायम गरौँ। मास्क लगाऊ र बेला बेलामा साबुन पानीले मिची मिची हात धोऔँ वा सेनिटाइजरको प्रयोग गरौँ। कुनै पनि स्वास्थ्य
हेलो हेलो,
हेलो,
रचनाजी बोल्नुभएको होइन?
हो,
को बोल्नुभएको भन्नु न।
रचना।
रचनाजीलाई दिनु न एकैछिन फोन प्लिज सर,
मलाई तपाईँ कल नगर्नु ल प्लिज।
एकचोटि please please love you too भनिदिनुहोस्, अनि म फोन राखिहाल्छु, हजुरलाई म डिस्टर्ब गर्नै चाहन्न क्या।
के कस्तो साह्रो यो प्र्याङ्क कल हो क्या, मलाई यस्तो कल धेरै आउँछ। ल।
हो र? प्र्याङ्क कल हो, यस्तो कल धेरै आउँछ भनेर राखिदियो होइन। सो यो एटिट्युड हो गाइज, के हो यार, रचनाको एटिट्युड हो।
सो गाइज ओके, यो भिडियोलाई यहीँ एन्ड गरौँ होइन, अब यस्तै भइदियो। सो अर्को पनि भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्म साथमा रहनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सो रचनाले चाहिँ त्यो दुईचोटि नै फोन काटेर ए यस्तो मलाई धेरै कल आउँछ भनेर त्यो चाहिँ हुन्छ नि, त्यस्तै खालको के भन्छ त्यसलाई प्रतिक्रिया दियो। सो हजुरहरूलाई थोरै इन्टरटेन गराउन खोजेको थिएँ। सो जहाँसम्म लाग्छ अब जस राम्रै भयो पनि भएन पनि, सोचेको जस्तो भएन पनि होइन, हामी सोचे जस्तो हुँदैन पनि प्रायः। So love you all, keep support, keep love and हस्त नमस्ते, बाई बाई।